ल्याऊ ल्याऊ। Welcome.
तपाईँ पनि खुवाइदिन।
मम्मी हातैले खुवाइदिन्छु हस्, हातैले खुवाइदिन्छु ल खा। ए कसले बाँध्यो कपाल? कसले बाँध्यो? छोरी हो, छोरी हो मेरो,
It is some odd or
मेरो छोरी हो। हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज पनि बिहान बिहान के भनौँ, बिहान बिहान 9 बजिसकेको छ साथीहरू। मैले पनि खाना आज भर्खर बनाउँदैछु, किनकि बिहानको समयमा मैले बाबुको इक्जाम नजिकिँदैछ नि त, भोलिदेखि इक्जाम छ, त्यही भएर पढाउनु पर्छ होइन। त्यही भएर बिहानभरि चाहिँ पढाएँ एकछिन, अब चाहिँ खाना बनाउँदैछु साथीहरू म चाहिँ। अनि मेरो हेर्नु न कपाल अस्ति काटेको झन् यत्रो यो माथि माथि सर्दै गएको छ, अब यहाँ पुग्ने होला कि साथीहरू। यहाँ दसैँको बेलामा मैले कपाल बिगारेँ साथीहरू होइन। अनि ठिकै छ, अहिले अब पलाउँछ होला, नभए चिम्टीले सेक्योर गरिहाल्छु होइन। अनि अहिले चाहिँ यसो गरेको छु। के भयो के भयो? आया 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 आया, काउ मिल्क पकाइदिनु?
मम्मी काउ मिल्क पकाइदिन। आहा,
पाकिसक्यो त काउ मिल्क।
पाकिसक्यो, अब गिलासमा दिन।
ल गिलासमा दिन्छु हस्। उसलाई काउ मिल्क चाहियो रे गिलासमा। अनि म चाहिँ खाना बनाउँदैछु साथीहरू है। अलिक तरकारी चाहिँ चलाइदिइहाल्नु पऱ्यो पहिला एक राउन्ड, नत्र भए डढ्ला। आया। यो मैले घिरौला र घिरौला होइन, मसिनो भिन्डी, झिम्नी, झिम्नी भन्छ कि भिन्डी भन्छ, झिम्नी र आलु पकाएँ साथीहरू। यता चाहिँ पाकेको छ दुध। अब उसलाई गिलासमा चाहियो अरे cow milk, cow milk, cow milk दिनुहोस् न भनेछ मेरो छोराले। Cow milk, cow milk. सानो सानो ल्याऊ ल्याऊ। Welcome. तिमी पनि
मेरो भाग खै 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 मेरो भाग खै खै मेरो भाग खै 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 मेरो भाग।
के खोइ नदिने तँलाई त नदिने। हो नाटक। अहिले गिलास गिलास। तेरो नाम गुयेत्रे हो? सायो बागिसक्यो। सायो ए सायो। खाना खाने टाइममा दुध खान थाल्छ केटाकेटीहरू। अब कतिखेर खाना खाने हो? पाक्दै पनि त छ साथीहरू मेरो खाना, अलिकति ढिलो भयो आज। हिजो चाहिँ साँझ पख रोड चोकतिर गएको थिएँ बच्चाहरूलाई मोमो खानु भनेर, है मोमो पाएन साथीहरू। तपाईँहरूलाई मैले भिडियो देखाइहालेँ होइन, मोमो कतै पनि पाएन।
अनि ठिकै छ, आज कोही गयो भने आज लिन पठाउनु पर्ला। आज त मै पनि मै जान्न, कपालले डेन्जर, मलाई टेन्सन दियो। अब मैले यसलाई यसो गरेर खोइ के उतपट्याङ के मुड चलेको थियो कोनि, मलाई के उतपट्याङ चलेको थियो कोनि है कपाल काट्नु। मलाई चाहिँ पहिला पहिला यसरी सरर काट्थेँ कि म होइन, लामो कपाल यसरी यसरी काटेर लान्थेँ होइन, त्यस्तै काट्ने रहर लाग्यो, फेरि यसरी तानेर यहाँबाट काटेँ पुगेको माथि होइन। ठिकै छ, कहिलेकाहीँ अब यसलाई यसरी यहाँबाट यसरी चेपिदिनु पऱ्यो क्या। कहिलेकाहीँ आफैमा एक्सपेरिमेन्ट पनि गर्नुपर्छ अरे क्या साथीहरू। अब चाहिँ त्यही भएर मैले कपालबाट एक्सपेरिमेन्ट गरिहालेँ होइन, अनि यसरी बिगारेँ होइन। अनि अब ठिकै छ, अब चिम्टीको काम आउने भयो, अब कस्मेटिक पसलेलाई फाइदा हुने भयो। 10 रुपियाँको चिम्टी किनेर रिङ्गे लाउनुपर्छ अब होइन। साथीहरू, मैले चाहिँ खानासाना बनाएर पनि खाएर पनि होइन, कपडा सपडा धोएर आइसकेँ होइन। अनि हिजोदेखि मेरो छोराले झगडा गरिरहेको थियो, मोमो खाने, चिकन मोमो खाने भनेर। हामी पुरै चोक पनि डुल्यौँ, तपाईँहरूले देखिहाल्नुभयो भिडियो होइन, तर पाएनौँ। त्यही भएर आज मैले फेरि लिन पठाएको, आज चाहिँ बनाएको छु होला भनेर होइन, आज चाहिँ बनाएको रहेछ।
अनि बटर दिन।
अनि लिएर आयौँ यहाँ मेरो छोरालाई पानी पनि ल्याइदिनु।
अनि पानी ल्याइदिन।
अनि यहाँ खानाको लागि रेडी भएर बसेछ होइन।
चिसो छ। ए।
अनि यहाँ चाहिँ रेडी भइसकेको छ यिनीहरू खानालाई।
म फुटेको जति
लु
झऱ्यो।
तपाईँ पनि खुवाइदिन।
मम्मी हातैले खुवाइदिन्छु, हस् हातैले खुवाइदिन्छु, लु खा।
धेरै पुग्यो।
मलाई।
अचार त खुर्सानी मात्र पठाइदिएको। गुड। यति भाइको है, यति हाम्रो ल। तिमीले त कतिवटा खाइसक्यो छोरा?
चारवटा।
चारवटा खाइसक्यो? उसो एउटा मात्रै पाउने रहेछ त तिमी। अनि ममले चाहिँ नखाने?
खानु।
अनि ममले त खानै पाएन।
खानु न त।
अनि
मैले खुवाउँदै आफू पनि खाने गर्नु।
खाएर पचिसक्यो यिनीहरू भर्खर खानु।
भर्खर त उठेको यो सानो। अनि
हाम्रो त आशिकले के आइरालाई पनि उठाएर भर्खर सुतेको थियो अरे, उठाएर।
हामीले फोटो खिच।
तिमीलाई पैसा दिएर होइन मैले?
छैन।
ल्यौ 300 रुपियाँ, 150 दबाई।
100 रुपियाँ भन्नु।
150 रुपियाँ।
अँ।
15 लिटरमा हाल्नु भन्दै थियो, 150 रुपियाँ। तिमीलाई भिडियो बनाउनु पऱ्यो त्यही भएर।
सोम भनेको यिनीहरू दुइटालाई जोड्ने।
यस, त दिमागमा राख्नु पर्यो क्या।
सोम भनेको जोड।
साथीहरू, अब के गर्नु, यस्तै छ, आफ्नो काम पनि गर्नै पर्यो। अनि साथसाथै यसको इक्जाम छ भोलिदेखि, यसलाई पनि पढाउनै पर्यो। आफू बस्यो भने मात्र पढ्छ। यस्तो छोराछोरी तपाईँहरूको छ कि छैन? मेरो चाहिँ त्यस्तो छ, आफू बस्यो भने पढ्ने हो, आफू बसेन भने केरेर बस्यो हुन्छ कि खेलेर बस्यो हुन्छ कि अलिक टाढा गयो भने ल्यापटप या मोबाइल हेर्न थालिसकेको हुन्छ। यस्तो छ छोराछोरी, के गर्नु? मेरो लागि पढ्दा जस्तै गर्छ। मेरो लागि पढ्दा तैँले? हाँ, म चाहिँ तुरपाई गर्दैछु साथीहरू। हिजो चाहिँ दिनभरि म यही कपडा सिलाइरहेको थिएँ क्या, अनि त्यही भएर अनि भिडियोहरू पनि गर्न पाइनँ। अनि साँझमा गर्न पाइनँ होला, साँझमा सानो छोटो मिठो भिडियो त हालिहालेँ होइन। तर पनि ए के गरेको त मैले त एकै ठाउँमा पो सिलाएर रहेछ। अनि छोटो मिठो भिडियो हालिहालेँ, तर त्यहाँ दिनभरि चाहिँ गर्न पाइनँ किनकि म यो कपडाहरू सिलाइरहेको थिएँ होइन। अनि त्यही भएर मैले भिडियो चाहिँ बनाएको थिइनँ। त्यही पनि साँझ पख छोटो मिठो भिडियो त हालिहालेँ हजुरहरू समक्ष। आज चाहिँ म यही कपडालाई तुरपाई गर्दैछु साथीहरू, तुरपाई गर्दैछु। तुरपाई गरेर खिपसिप हालेर रेडी गरेर अनि दिदीले लाउनु भएपछि देखाउँछ। आज लाउनु हुन्न होला सायद, किनकि यो पूजाको लागि कपडा हो। पूजा भन्नाले के भन्छ, कलश भर्न जानको लागि, त्यही भएर त्यही दिन लाउनुहुन्छ होला, त्यही दिन देखाउँछु साथीहरू। त्यही पनि ठिक भएछ कि भएन भनेर चेक गर्नु त अघि नै चेक गरिसक्नु भयो होइन, यो पिन नै नलाइकन ठिकै हुन्छ भन्नुभयो। ए कसले बाँध्यो कपाल? कसले बाँध्यो?
बाँध्यो अनि टिका लगाइदियो।
कसले? कसले?
भाउजूले।
भाउजूले।
भाउजूले कस्तो बनाइदिनु भएको छ हेर्नु।
Who is there?
छोरी मान्छे, छोरी मान्छे जस्तो देखिएको छ गाइज।
को हो? मेरो छोरी हो, मेरो छोरी हो।
भाइलाई पनि छोरी मान्छे जस्तो देखियो।
आफै हेर्न आएको छोरी हो, छोरी हो,
It is some odd or even number, give reason.
मेरो छोरी हो। होइन, र बाँध्न बाँध्न कति राम्री देखेछ। नखोल नखोल न सानो, राम्री देखेछ मेरो सानोलाई, राम्री। आहा आहा, टिकी पनि लाग्छ। खोली त हाल्यो तिम्रो।
Sorry. Sorry.
अनि सरी भनेर हुन्छ त खोलिसकेर?
Sorry. Sorry, mommy.
अनि खोलिसकेर सरी भन्यो त। ल छोडिदियो छोडिदियो, it's okay, it's okay, it's okay.
Mommy.
हजुर हजुर
Mommy. Mommy.
हजुर, माम खाने
Mom गर्ने। भोक लाग्यो।
भोक लाग्यो, हस् माम खाने हस्। यता आउनुहोस्, यहाँबाट यताबाट देख्नुहुन्छ नि, वहीँ गएर देख्नुहुन्छ त, यताबाट देख्नुहुन्छ नि, यता आउनुहोस् न।
आइदा।
Fireman, fireman.
Girlfriend होइन।
Oh.
फालपेन्ट टिका लगाइदियो।
टिका लगाइदियो।
एक्सपान्डेड भनेको यिनीहरूमा लेख्ने होइन मम्मी, एक्सपान्डेड फर्म।
Yes. Mommy.
ए
Mommy.
यो मलाई एउटाको चाहिँ आउँदैन, यसको याद नै गर्नुपर्छ त्यो। जो कि यो तर यो ठुलो हुनेको कारणले मिसले ल्याउँदैन होला, हाल्दैन होला।
यता हाल्नुभयो भने हट्नुहोस् न त्यहाँ। टिका पनि
लेस
यस्तो पारा प्याच पारिरहेको छ त।
बाबा बाबा बनिहाल्यो, बाबा बनिहाल्यो,
त्यहाँ हट न सानो, त्यहाँ हट न, उहाँ हेर न, उहाँ मम्मीको मोबाइल छेलियो क्या तिमीले।
बाबा बनिहाल्यो बाबा।
हट त,
Yes. Milk.
यता बस, यता यता बस, यता बस, यता बस न, यता बसेर हेर त।
What?
उहाँ
Nine.
उता मिरर हेर त सानो, मिररमा हेर त तिम्रो face.
Milan. Milan.
यहाँ चाहिँ
Milan.
What is this? What is this?
चक्के पऱ्यो।
ऊ दादालाई दादालाई त्यही मिररले हानेको। साथीहरू, मैले सिलाएको ब्लाउज चाहिँ रेडी भइसकेको छ होइन। यो चाहिँ दिदीको हो, अघि नै नापिसक्नु भएको त खिपे नलाइकन होइन, तर पनि अहिले यहाँनिर खुस्केछ हौ, अहिले देखिहालेँ है साथीहरू। अहिले म यो चाहिँ उ गरिदिन्छु, यो भित्रीको उ गर्ने बेलामा खुस्कियो यो अलिकति होइन। अनि मेरो ब्लाउज चाहिँ रेडी भइसकेको छ। अब यो प्रेस गऱ्यो भने राम्रो देखिन्छ है। मैले चाहिँ प्रेस गरेको छैन होइन, यो चाहिँ रेडी भएको मात्र हो। मैले भर्खर तुरपाई गरेर सकेको हो, त्यही भएर योहरू चाहिँ यस्तो देखिएको छ होइन। यसो गऱ्यो भने प्रेस गर्दा पनि सट्ट देखिहाल्छ। त्यही भएर मेरो ब्लाउज चाहिँ रेडी भयो साथीहरू। अब खाजा खुवाउने बेला भइसकेको छ बच्चाहरूलाई होइन। अब बच्चाहरू कता कता गइसक्यो होइन। म चाहिँ यही तुरपाई गर्दै थिएँ। अब चाहिँ लागेँ साथीहरू म खाजा बनाउनुतर्फ। खाजा त मेन केही हुँदैन क्या, मेरो सानो बाबुले केही खाँदैन खाजा, यो चाउचाउ साउचाउ अनि यो रोटीहरू केही खाँदैन क्या। उसलाई जतिखेर पनि भातै चाहिन्छ। त्यही भएर मैले चाहिँ दाल भात राखिदिइराखेको हुन्छु। अब त्यही खुवाइदिन्छु साथीहरू होइन मेरो बाबुलाई होइन। अनि मेरो ठुलो फुच्चे पनि त्यस्तै हो, पकाएको चाउचाउ पनि खाँदैन, रोटी पनि खाँदैन होइन। रोटी खायो भने उनीहरूलाई के चाहिन्छ भने दुधसँग चाहिन्छ या गेडागुडीको तरकारीसँग चाहिन्छ होइन। अनि मेरो ठुलो फुच्चे बसेको चाहिँ आज मात्र हो घरमा होइन, नत्र स्कुल गइहाल्छ होइन। उसले चाहिँ स्कुलमा खाइहाल्छ। अनि आज चाहिँ उसलाई दुइटै बाबुहरूलाई म भातै खुवाइदिन्छु क्या, बिहान पकाएको भात। त्यसैले लाग्यो साथीहरू म चाहिँ बाबुहरू खोज्नलाई। मेरो बाबुहरू बाहिर पनि छैन, कता कसो घर गएछ त? भनेपछि उहाँ गएछ क्यारे। मिवांश दिदी त्यहाँ, मिवांश, मिवांश, मिवांश। ए उहाँ दिदी घर रहेछ। म चाहिँ पानी पर्न पर्न लाग्यो साथीहरू, कपडाहरू उठाइहाल्छु होइन, बिहान धोएर सुकाएको कपडाहरू उठाइहाल्छु। पानी पर्न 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 लागेको छ, छिट्टाउन आँटिसकेको छ पानी चाहिँ। अब म कपडाहरू उठाइदिन्छु होइन। यस्तै हो साथीहरू, के गर्ने के गर्ने। म त बाख्रा कहाँ गएर खाउने त? साथीहरू अहिले चाहिँ रातिको 10 बजिसकेको छ होइन। अनि मैले चाहिँ बेलुकाको खानासाना खाइवरी, बच्चाहरूलाई सुताइवरी, एकछिन पढाएर सुताइवरी, अनि मलाई चाहिँ निद्रा लागेन, त्यही भएर म चाहिँ आइरहेको छु समयको सदुपयोग गर्नको लागि। यो कपडा पनि सिलाउनु छ, त्यही भएर दिनभरि लाइन पनि हुँदैन होइन। मेरो मेसिनमा मोटर जोडेको छ, त्यसैले लाइन पनि हुँदैन। अनि अहिले चाहिँ लाइन भएको बेलामा कपडा सिलाइहालौँ भनेर सोचले चाहिँ आएको छु म होइन। यो चाहिँ मेरो आमाको चोलो है साथीहरू। हिजो सिलाएको थिएँ दिदीको, आज चाहिँ आमाको सिलाउँदैछु।
के भइरहेछ के भइरहेछ, धागो काट्या काट्या गरिरहेछ साथीहरू, खै किन किन यो मेसिनले मलाई साथ दिइरहेन। रिस उठ्यो भने गएर सुत्दिन्छु अहिले। धागो काट्या काट्या गरेर साथीहरू, सायद मेरो सियो फेर्ने बेला भइरहेको थियो, सियो फेर्नुपर्ने होला। अब अहिले मैले यो गरिनँ, अब चाहिँ म गएर सुत्दिन्छु साथीहरू, किनकि अब 10 10:30 भइसकेको छ। यो धागो काट्या काट्या गरेर मैले लुगा सिलाउनु पनि सकिनँ होइन। अब एकछिन निन्द्रा लागेन भने भिडियो एडिट गर्नुपर्ने पनि हुन्छ, अनि गर्नु नै पर्छ भिडियो एडिट, किनकि आज मैले भिडियो हालेको छैन, भोलि त हाल्नै पर्छ होइन। आज बनाएको भिडियो जहिले पनि म भोलिपल्ट हाल्छु होइन, अनि कहिलेकाहीँ मात्र छोटो बनायो भने मात्र त्यही दिन हाल्छु, नत्र भए प्रायः आज बनाएको भिडियो भोलि हाल्ने गरेको छु। अनि अहिले चाहिँ मलाई यो मेसिनले साथ दिएन साथीहरू, धागो काट्या काट्या गऱ्यो होइन। यो सियो चेन्ज गर्नुपर्ने होला, धेरै दिन भइसकेको छ होइन। अनि त्यही भएर मैले अब अहिले चाहिँ राति यो मिलाउन गाह्रो हुन्छ, त्यही भएर मैले गरिनँ। र राति पनि 10:30 भइसकेको छ होइन, एकछिन भिडियो एडिट गर्नै पर्छ। त्यसैले आजको ब्लग यतिमै अन्त्य गर्न चाहन्छु साथीहरू। यदि नयाँ नै हुनुहुन्छ भने तपाईँहरू मेरो च्यानललाई सब्सक्राइबको साथसाथै लाइक र सानो छोटो मिठो कमेन्ट छोड्न भने नबिर्सिनुहोला। र पुरानै हुनुहुन्छ भने यस्तै गरी सधैँभरि साथ दिँदै जानुहोला भन्ने आशाका साथमा आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, बाई बाई, गुड नाइट।